के तपाईँको पिसाबमा फिज लिक भइरहेछ अथवा प्रोटिन चुहिरहेछ? यदि चुहिरहेछ र यसको समाधानबारे जानकारी चाहनुहुन्छ भने यो भिडियो तपाईँलाई चाहिँ हो। आज एकजना साथीले कमेन्ट छोड्नु भएको छ, 24 आवर युरिन प्रोटिन 118, 5000 ml urine मा 118 mg छ र ओर्साट 10 mg को खाइराख्नु भएको छ भनेर भन्नुभएको छ। हाम्रो साथीको प्रश्नको उत्तर दिनुभन्दा अगाडि पहिलो सुरु पिसाबमा प्रोटिन किन आउँछ त? एउटा चाहिँ ट्रान्जिएन्ट या एकैछिनको लागि मात्र आउने खालको प्रोटिन हुन्छ, जस्तै ज्वरो आएको बेला, एक्सर्साइज गरिरहेको बेला या कुनै मुटुमा केही समस्या छ, थाइरोइडमा केही समस्या छ, गर्भवती भइरहेको बेला, त्यति बेला ट्रान्जिएन्टली पिसाबमा प्रोटिन आउन चाहिँ सक्छ। तर कुनै कुनै कन्डिसनमा चाहिँ लामो समयदेखि धेरै मात्रामा पिसाबमा प्रोटिन लिक हुन्छ, जस्तै ग्लोमेरुलोनेफ्राइटिस भन्ने रोग छ, डायबिटिज मलाइटस या मधुमेहको रोग जसले किडनीलाई छोइसकेपछि पिसाबमा प्रोटिन आउने गर्दछ। र यदि यो दीर्घकालीन रूपको प्रोटिन लस भइरहेछ या पिसाबमा फिज आइरहेछ भने यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने चाहिँ हुन्छ, किनभने यसलाई कन्ट्रोल गरेन भने चाहिँ बिस्तारै बिस्तारै किडनी चाहिँ बिग्रिँदै बिग्रिँदै जाने सम्भावना हाई छ। यसमा हामीले प्राइमेरीली दिने भनेको चाहिँ एउटा प्रेसरको औषधि हो। प्रेसर नभए तापनि प्रेसरको औषधि दिने हो। र खासमा के बुझ्नुपर्छ भने यो जुन प्रेसरको औषधिले चाहिँ उहाँको ब्लड प्रेसर घटाउनु भन्दा पनि उहाँको पिसाबको प्रोटिन रोक्नलाई चाहिँ दिइराख्ने चाहिँ हो। हाम्रो साथीले चाहिँ ओसाट 10 mg को खाइराख्नु भएको छ र पिसाबमा प्रोटिन उहाँको चाहिँ 118 छ भनेको एकदमै कन्ट्रोलमा चाहिँ आएको चाहिँ छ। अब प्रेसरको औषधिले कसरी पिसाबमा प्रोटिन कन्ट्रोल गर्छ भनेर चाहिँ उदाहरणको लागि एउटा धारा छ अरे, उदाहरणको लागि त्यसमा तल एउटा पाइप जोड्नु भएको छ हैन, पाइपको बिचमा चाहिँ एउटा प्वाल बनाइदिनु भएको छ। सो धारा खोल्दाखेरि के हुने भयो त, यो बिचको प्वालबाट पनि पानी आइरहेछ र तल धाराको एन्डबाट पनि पानी आइरहेछ। तर यदि हामीले धाराको एन्डलाई चाहिँ बेसरी च्यापिदियो भने यो माथि जुन हामीले प्वाल बनाएको छ त्यहाँबाट त बेसी पानी आउन थाल्छ। सो बेसी पानी आउन थालेपछि बिस्तारै बिस्तारै त्यो प्वाल ठुलो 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 हुँदै हुँदै त्यहाँबाट फोर्सले पानी आउन थाल्छ। त्यस्तै गरी यो जुन माथिको प्वालबाट पानी आइरहेको भनेको चाहिँ हामीले चाहिँ किडनीलाई सोच्नुपर्ने हुन्छ। यदि डायबिटिज ग्लोमेरुलोनेफ्राइटिसमा चाहिँ हामीले जुन यो प्वाल ठुलो ठुलो हुँदै च्यात्दै गएपछि जुन प्रोटिन लिक हुने कुरा, यदि हामीले तलको यो प्वाल जुन हामीले च्यापिरहेको छ त्यसलाई चाहिँ खुकुलो पारिदियो या अलिकति ठुलो पारिदियो भने चाहिँ यो प्वालबाट के हुने भयो, त्यहाँबाट चाहिँ पिसाब कम आउने भयो र पिसाब कम आएपछि त्यसले गर्दाखेरि के हुने भयो त, त्यो च्यात्दै च्यात्दै जाने चाहिँ क्रम चाहिँ कम हुने भयो। त्यसको कारणले गर्दाखेरि चाहिँ लामो समयसम्म चाहिँ मृगौलालाई चाहिँ बचाएर राख्छ यो औषधिले चाहिँ। सो आजको भिडियोमा यति नै। यदि कुनै प्रश्न छ भने तल कमेन्टमा लेखिदिनु होला। धन्यवाद।